धेरैजना बेरोजगारीहरू रहेछ भनेर चाहिँ मैले बुझेँ है। हामी सरकारको आश गर्छौँ, सरकारले जागिर दिएन भनेर। अनि तपाईँहरूसँग आफूले सिक्नुपर्छ सिपहरू, सिपमूलक तालिमहरू त दिइरहेछ, त्यसमा आफूले नाम दर्ता गराएर आफूले सिप सिकेर आफूले केही गर्छु भनेर अघि बढ्दाखेरि काम चाहिँ आफैले निकाल्ने हो। एउटा विदेशी नागरिक आएर यहाँनिर हाम्रो सिसी बोतल टिपेर त कमाएर उसको देशमा पैसा भित्र लगिरहेको छ भने हामी किन गर्दैनौँ? बेरोजगारीहरू धेरै भएको कारणले गर्दाखेरि त होला। नेताहरूको पछाडि पछाडि गाडीमा कोही लडेको देखेँ, कोही नेताहरूको पछि कुद्दाखेरि छरछिमेकमा झगडा गरेको, लापा खेलेको मैले यही फेसबुकबाट देखेँ। अनि तपाईँहरूले चाहिँ त्यसो नगर्नुहोस्, जसले हेर्नुहुन्छ यो मेरो भिडियो। पार्टी आफ्नो ठाउँमा छ, आफ्नो काम चाहिँ नि जहिले पनि गर्नैपर्छ। अनि त्यस पछाडि हामीले हाम्रो काम गरेनौँ भने पछाडि लागेर हिँड्ने समय ननिकालौँ, नयाँ चिज केही गरौँ, केही गर्छु म, केही गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ राख्नुपर्छ है। नेताहरूको पछि कुदेर, कोही लडेर झुकेर त्यो राम्रो हुँदैन।